हेलो फ्रेन्ड्स, आज फेरि म आएकी छु हजुरहरूको साथमा, हजुरहरूसँग इन्जोय गर्नलाई, हजुरहरूसँग रमाइलो गर्नलाई। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल santosanjana.com मा। आज हजुरहरूलाई म नयाँ कुरा एकदमै इन्जोय गराउन जाँदैछु, हजुरहरूले पनि इन्जोय गर्नुहुन्छ होला। हजुरहरूलाई थाहा नभएको यहाँनिर यहाँ काठमाडौँतिर चाहिँ मेरो धेरै साथीहरूलाई चाहिँ ओल भनेको के हो, अनिखेरि ओललाई के गर्छन् हैन, अनि ओल चाहिँ कसरी पकाउँछन् या ओलको चाहिँ के गर्छन् हैन भनेर धेरैजना साथीहरूले चाहिँ कुरा गर्नुभएको थियो। त्यही भएर म हजुरहरूसँग चाहिँ आज ओलको परिकारको बारेमा चाहिँ सेयर गर्न जाँदैछु। त्यो ओलको तरकारी चाहिँ मलाई पनि राम्ररी पकाउन आउँदैन, बट I will try है। अनि मम्मीसँग इन्जोय गर्दै पकाउँदै गर्छु, अनि हजुरहरूले पक्कै पनि इन्जोय गर्नुहुन्छ भिडियोलाई भन्ने मेरो आशा छ हैन। सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, भिडियोलाई स्किप नगर्नु होला, ब्याकग्राउन्डको म्युजिकलाई अभोइड गर्नुहोस्। मेरो छोरा एकदमै चकचके छ हैन, ए भिडियो हेरेर बसिरहेको छ, दिक्क लगाउँछ, के गर्नु, यस्तै हो हैन। अब हामी स्टार्ट गर्छौँ ओल रेडी बनाउनलाई। साथीहरू, यो चाहिँ हाम्रो ओल रहेको छ, हेर्नुहोस् है। यो चाहिँ ओल हो, तराईतिर पाइन्छ हैन। अनि यसको चाहिँ तरकारी खान चाहिँ एकदमै धेरै मिठो हुन्छ। म चाहिँ अब यसलाई सफा गर्दैछु है। अब यो चाहिँ सफा नगरिकन बोइल गर्न हुँदैन, त्यही भएर म चाहिँ आफ्नै तरिकाले पकाउँछु, हजुरहरूसँग सेयर गर्छु। हजुरहरूले ध्यान दिएर हेरिदिनुहोस्। यो तरकारी हजुरहरूको लागि नौलो छ होला होइन, कतिजनालाई चाहिँ थाहा पनि हुन्छ, जो चाहिँ तराईको हुनुहुन्छ, जोहरूले चाहिँ खानुभएको छ, जो साथीहरूले खानुभएको छ उहाँहरूलाई चाहिँ नौलो हुँदैन होइन। तर कसै कसैलाई थाहा पनि नहुन सक्छ, जस्तै मेरो लक्ष्मी साथीलाई थाहा छैन यो। यो चाहिँ म उसको लागि आज यो भिडियो पनि स्पेसली मैले उसैको लागि बनाएको हो। अनि यो चाहिँ म अब यसलाई क्लिन गर्छु, अनिखेरि बोइल गर्न राख्छु। यो सबै पकाउँदिनँ म, यसको हाफ पकाउँछु, किनभने म र मम्मी मात्रै खाँदैछौँ, त्यही भएर आधी मात्रै पकाउन जाँदैछु म यो। म पहिले यसलाई सफा गर्छु है, मजाले पखाल्ने। सफा गर्ने भन्नाले अब यसको माटोहरू मजाले हटाउनुपर्छ। यसमा चाहिँ माटोहरू लागेको छ, यो एकदमै फोहोरी छ, हेर्न सक्नुहुन्छ होइन। यसलाई चाहिँ म पुरै क्लिन गर्छु अनि सफा गरेर हजुरहरूलाई फेरि देखाउँछु है। साथीहरू हेर्नुहोस् त, मैले यसलाई चाहिँ यतिको सफा गरेकी छु, हेर्नुहोस् है। यो अझै मजाले क्लिन गर्नुपर्छ यसलाई चाहिँ। मैले यसलाई यति सफा गरेँ, धारामा एकदम चक्कुले गोटी गोटी बाहिरको पार्टहरू सबै निकालेको, बाहिरको यो कभरहरू हामीले यतिको क्लिन बनाउनुपर्छ खासमा चाहिँ। यो ठुलो छ, म यसलाई चाहिँ काटेर अनिखेर अहिले पकाउनु जति सफा गर्दैछु होइन। हेर्नुहोस् त, यतिको क्लिन भएको छ, यसको माटोहरू चाहिँ गइसक्यो। अब चाहिँ यो यसकै कभरहरू हो, यो चाहिँ यसकै कभर पनि काली हुन्छ यसको, अनि त्यही भएर यो यसकै कभरहरू हो। म अब हजुरहरूलाई चाहिँ यसलाई दुई काट बनाएर काट्छु है।
हजुरहरू हेर्न सक्नुहुन्छ साथीहरू, म ओललाई काट्दैछु, यसलाई चाहिँ दुई टुक्रा बनाउँदैछु। हाम्रो ओल दुई टुक्रा भइसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले। यतापट्टि साइडमा चाहिँ अलिअलि बिग्रेको छ, त्यसलाई चाहिँ हामीले काटेर फाल्नुपर्छ। हजुरहरूलाई एउटा कुरा थाहा छ कि छैन, ओल दुई थरीको हुन्छ, एउटा चाहिँ लोकल हुन्छ, एउटा चाहिँ विकासी हुन्छ। भन्न त अब लोकलै मिठो हुन्छ भन्छन् होइन, स्वादमा पनि लोकलै मिठो हुन्छ खाँदाखेरि चाहिँ। तर के हो भने एउटा लोकल पकाएर खाँदाखेरि चाहिँ खासमा चाहिँ हामीले मुख जिब्रो कपकपाउने हुन्छ होइन, चिलाउँछ हामीलाई चाहिँ, हातहरू चिलाउँछ काट्दाखेरि, जिब्रो चिलाउँछ खाँदाखेरि, कपकपाउने हुन्छ होइन। त्यही भएर मैले चाहिँ आज विकासी ओल युज गरेकी छु यहाँनिर। मलाई चाहिँ एकदमै कपकपाउने भएको हुनाले चाहिँ मैले यहाँनिर विकासी ओल युज गर्दैछु। यसले चाहिँ खाँदाखेरि कपकपाउँदैन, सजिलो हुन्छ। हेर्नुहोस् त, मैले अब रेडी गरिसकेको छु। सफा गरिवरी मैले यो बोइल गर्नलाई एक सिटी लगाउनलाई चाहिँ कुकरमा हालेर बसालिसकेकी छु। अब यो के होला भन्नु होला, यो चाहिँ सिलौटो हो, यसमा चाहिँ म मसला पिन्छु। हजुर हेर्न सक्नुहुन्छ, मैले यहाँ जिरा लिएर रेडी बनाएकी छु। यो चाहिँ जिरा हाल्दैछु म यसमा। जिरा हालिसकेपछि म अब यसमा सर्स्यौँ एड गर्दैछु। सर्स्यौँ पनि एकदमै मिठो हुन्छ, ओलको खासियत नै सर्स्यौँ हो, माछा जस्तै हुन्छ भन्छन् मान्छेहरूले। मैले सर्स्यौँ पनि हालिसकेँ। अब म हजुरहरूलाई देखाउँदैछु यहाँनिर। यसमा अब रातो खुर्सानी हजुरहरूले चाहिँ आफ्नो इच्छा अनुसार हाल्नुहोला, पिरो कतिको खानुहुन्छ त्यही अनुसारको। अनि लसुन कति पकाउँदै हुनुहुन्छ त्यही अनुसारको हालेर पिन्नु होला। अर्को कुरा हजुरहरूले चाहिँ मिक्सर पनि युज गर्न सक्नुहुन्छ हैन। मलाई चाहिँ सिलौटोमा पिसेको मसला मिठो लाग्ने भएको हुनाले मैले चाहिँ यहाँनिर सिलौटोमा पिन्दैछु। हजुरहरू मिक्सर पनि युज गर्न सक्नुहुन्छ, झन् सजिलो हुन्छ है। यहाँ हेर्नुहोस् त, मैले मसला रेडी बनाइसकेँ। यो चाहिँ मैले अलिकति मेहनत नगरी गरेको छु। एउटा कुरा चाहिँ के याद राख्नुहोस् भने मसला जति मसिनो पार्यो त्यति मिठो हुन्छ तरकारी। तर मैले चाहिँ अल्छी गरेर धेरै मसिनो बनाएकी छैन यहाँनिर। मलाई चाहिँ पिस्दा पिस्दा अल्छी लाग्यो, त्यही भएर मैले धेरै मसिनो बनाएको छुइनँ। हजुरहरूले चाहिँ मसला पिस्दाखेरि चाहिँ अलि मसिनो बनाउनु। हजुरहरूले सिलौटो नै युज गर्नुपर्ने छैन, हजुरहरूले मिक्सरमा पिस्न सक्नुहुन्छ। मसँग पनि मिक्सर त छ, तर सिलौटोको टेस्ट अझ अलि भिन्दै आउँछ भनेर चाहिँ मैले आफैले हातले पिसेकी हुँ। यतातिर हजुरहरू हेर्न सक्नुहुन्छ, मैले एउटा कचौरामा सानो बाउलमा बेसन लिएकी छु, जुन चाहिँ अब मैले अघिको ओललाई जुन चाहिँ बोइल गरेर निकालेकी छु, त्यो ओललाई चाहिँ तार्नको लागि, फ्राई गर्नुको लागि चाहिँ मैले यसमा चाहिँ बेसन लिएकी छु। अब म यसमा बेसार अनिखेरि यसै अनुसारको स्वाद अनुसारको नुन, अनि त्यसमा मसला पनि एड गर्दैछु। हेर्न सक्नुहुन्छ हजुरहरूलाई पनि अलि एक्स्ट्रा स्वाद मनपर्छ भने हजुरहरूले चाहिँ चाट मसला पनि हाल्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ थोरै खुर्सानीको धुलो पनि हालेकी छु, जसले चाहिँ अलिअलि पिरो पिरो बनाउँछ भनेर। यो बेसनमा हालेको मसलाहरू, नुनहरू, बेसारहरूलाई चाहिँ म अब मजाले घोल्दैछु। यसलाई चाहिँ मजाले घोल्नुपर्छ, मिक्स गर्नुपर्छ। अनि त्यसपछि चाहिँ म यसमा चाहिँ हजुरहरूले हेरिरहनु भएको पनि छ, यसलाई चाहिँ मजाले घोल्ने। अनि यसमा चाहिँ अब पानी एड गर्ने। म चाहिँ यसमा पानी हाल्दैछु। धेरै पानी नहाल्नु, घोल्दै जानु, थप्दै जानु, ठिक्कको हामीले चाहिँ यसलाई लेदो जस्तो बनाउनु पर्छ। हेर्नुहोस् त, हाम्रो बेसन तयार भइसकेको छ। अब चाहिँ म थोरै यसमा लसुनको पेस्ट हाल्दैछु, हेर्न सक्नुहुन्छ। अब यसलाई पनि मजाले घोल्छु म, यो लसुन पनि चारैतिर मिल्नुपर्छ अनि स्वाद मिठो आउँछ। हेर्नुहोस् त, यो घोलिसकिएको छ। अब यो रेडी भइसकेपछि अघि हामीले बोइल गरेर राखेको ओललाई झिकेर धोएर यतातिर साइडमा लगायौँ। अब हामी चाहिँ अर्को साइडतिर कराई बसालिसक्यौँ। हजुरहरू हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ मैले कालो कराई बसालेकी छु। तार्न ओर्नको लागि चाहिँ कालो कराई एकदमै ठिक हुन्छ। अब म कराई राम्ररी तातिसकेको छ, तेल हाल्दैछु। हजुरहरूलाई चाहिँ तावामा पनि तावामा तेल हालेर तार्न मन छ भने तावामा पनि हाल्न सक्नुहुन्छ। यो चाहिँ मैले कराई युज गर्दैछु मजाले तार्नुको लागि। मैले तेल हालेर यहाँ सानो एउटा दाना मेथी हालेकी छु, यो भयो कि भएन भनेर। हाम्रो हेर्नुहोस् त, तेल मजाले तातिसकेको छ। अघि बनाएको मैले बेसनको घोललाई उसिनेको ओल हाल्दै डुबाउँदै त्यसमा चाहिँ अब यसलाई मैले तातो तेलमा हाल्छु, जुन चाहिँ फ्राई गर्नुको लागि रेडी हुन्छ। फ्राई गर्नलाई यो रेडी भइसकेको छ, हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, हाम्रो मजाले माथिबाट तातेको हुनाले यो मजाले भयो। अब यसै गरी हामी सबै उसिनेको ओललाई चाहिँ यसै गरी रेडी बनाउँछौँ। हामीले ओललाई बेला बेलामा फर्काइ फर्काइ राम्ररी चलाएर पकाउनुपर्छ। यो फ्राई भइसकेपछि हामीले यसै गरी सबै पालै पालो हाल्छौँ। फर्काउनुपर्छ, टाँसिन सक्छ छिटो फर्काएमा, त्यही भएर बिस्तारै गर्नुहोला, नआत्तिकन। यो बिस्तारै बिस्तारै भयो भने चप पाके जस्तै पाक्छ। हेर्नुहोस् त, हाम्रो यो अब निकाल्नलाई रेडी भइसकेको छ। हामीले यसै गरी सबै ओललाई, उसिनेको ओललाई, सबै उसिनेको ओललाई चाहिँ यसै गरी बेसनमा चोप्दै तार्दै निकाल्दै गर्छौँ। यो चाहिँ एकदमै मिठो हुन्छ, आलुको तरुवा जस्तै हुन्छ, पकौडा जस्तै हुन्छ। यो चाहिँ हामीले अब निकाल्छौँ पालै पालो सबै। यसको मैले रसवाला परिकार त भनेँ होइन, तर अर्को परिकार चाहिँ के हो भने यो चाहिँ हामीले अहिले देखाउँदैछु नि जुन तरेको वाला, यो चाहिँ यतिकै पनि खान मिल्छ, एकदमै टेस्टी हुन्छ, पकौडा खाए जस्तै फिल हुन्छ है, मिठो लाग्छ मलाई चाहिँ। हजुरहरूले पनि खानुभयो भने पक्कै पनि हजुरहरूलाई मनपर्छ होला। हजुरहरूले पनि पक्कै ट्राई गर्नुहोला, यो एकदमै मिठो हुन्छ। मैले चाहिँ अघि जुनमा त्यही तेललाई युज गर्दैछु। मैले चाहिँ यसमा जिरा र खुर्सानी पड्काएकी छु। हजुरहरूलाई चाहिँ आफ्नो इच्छा अनुसार कतिको पिरो खान मन लाग्छ त्यही अनुसारको खुर्सानी पड्काउनु होला हैन। हामीले अघि नै उसमा पनि हालेको छौँ, याद गर्नुहोस्, मसलामा पनि हालेको छौँ, त्यही भएर चाहिँ हजुरहरूले चाहिँ अलि ध्यान दिनुहोला। अब चाहिँ हामीले यहाँ अघि नै काटेर राखेको प्याज हाल्यौँ तेलमा, यसलाई चाहिँ मजाले चलाउनु पर्छ। हेर्न सक्नुहुन्छ यो हाम्रो प्याज एकदमै रातो भइसकेको छ। प्याज रातो नहुन्जेल भुट्नुपर्छ र अब हामीले यो प्याज रातो भइसकेपछि मसला हाल्छौँ, जुन चाहिँ हामीले अगाडि नै पिसेर राखेको थियौँ त्यो मसला हाल्दैछौँ। अब सबै मसला हाल्ने। मसला हालिसकेपछि थोरै हामीले त्यो प्लेटलाई पखालेर यसमा चाहिँ थोरै पानी एड गर्छौँ र यसलाई मजाले चलाउँछौँ। हामीले राम्ररी चलाइसकेपछि यसमा बेसार हाल्छौँ अनि यसलाई फेरि मजाले चलाउँछौँ। अब हामी यसमा नुन हाल्दैछौँ, आफ्नो स्वाद अनुसारको रस कति हाल्ने त्यही अनुसारको नुन हाल्नुहोला हजुरहरूले चाहिँ। हामीले मसला राम्ररी पकाउनुपर्छ किनभने हामीले चाहिँ यसमा सर्स्यौँ हालेको छौँ। सर्स्यौँ राम्ररी पाकेन भने चाहिँ तितो हुन्छ, त्यही भएर यसलाई चाहिँ मजाले पकाउनुपर्छ हैन। राम्ररी चलाइसकेर एकछिन छोडिदिने। हेर्नुहोस् त अब मेरो मसलाको पानी सुकिसकेको छ, एकदमै तेल माथि माथि आइसकेको छ भनेपछि मेरो मसला रेडी भइसक्यो हैन। अब चाहिँ म यसमा जिरा धनियाँको मसला अनि गरम मसला, मिट मसला छ भने मिट मसला युज गर्दा पनि हुन्छ, थोरै रातो खुर्सानीको धुलो हालेर मजाले चलाउनुहोस्। हाम्रो मसला एकदमै मजाले मिलिसकेको छ। अब हामी यसमा गोलभेडा हालेर राम्ररी चलाउँछौँ र गोलभेडालाई मजाले पकाउँछौँ। गोलभेडा राम्ररी पाकिसकेपछि, मजाले मिक्स भइसकेपछि, लतक्क भइसकेपछि अब चाहिँ हामी यसमा पानी हाल्छौँ। पानी हाल्दा हजुरहरूले कतिजनाको लागि बनाउँदै हुनुहुन्छ तरकारी त्यो विचार गरेर हाल्नुहोला। अनि पानी हालिसकेपछि मजाले घोल्नुहोस्, मजाले चलाउनुहोस्। पानी हालिसकेर अलिअलि तातो भइसकेपछि अघि राखेको जुन हामीले तारेर राखेको ओल चाहिँ हामीले पानीमा हाल्छौँ र यसलाई मजाले चलाउँछौँ। ओल हालेर एकछिन छोडिसकेपछि हेर्नुहोस् त मेरो ओलको रस एकदमै मजाले उम्लिन थालिसकेको छ। रस चाहिँ एकदमै मजाले उमाल्नुपर्छ है। अलिअलि पानी उम्लेपछि म यसमा धनियाँको पात हाल्छु, हेर्नुहोस्। अनि त्यसका साथसाथै म अब यसमा कागती निचोर्दैछु। कागती चाहिँ एकदमै इम्पोर्टेन्ट छ है। कागती नहालिकन चाहिँ स्वाद आउँदैन ओलको भन्छन् मान्छेहरूले। मैले त्यही कराईमै रसमै मजाले कागतीको रस निचोर्दैछु। कागतीको रस निचोरिसकेपछि अब म ओलको रसलाई चाहिँ एकदमै मजाले उम्लिन दिन्छु। हेर्न सक्नुहुन्छ एकदमै मजाले खट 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 उम्लिरहेको छ ओलको रस। मजाले उम्लिसकेपछि अब म यसलाई चलाउँछु, हेर्नुहोस् त, र एकछिन यसलाई अझै उमाल्छु। अब हाम्रो ओलको तरकारी खानालाई रेडी भइसकेको छ। ल आउनुहोस् है, अब सँगै बसेर खाम। हेर्नुहोस् त, हजुरहरूले पनि यसरी ट्राई गर्नुभयो भने पक्कै पनि मिठो लाग्छ होला। हजुरहरूले खानुभएको छ भने मलाई कमेन्ट गर्नुहोस्। आजलाई बाई बाई।